नमस्कार साथीहरू, आज हामी तनहुँ जिल्लाको एक सुन्दर अनि अहिलेको समयमा निकै चर्चा कमाएको ठाउँ मानुङकोट पुगेका छौँ। सनराइज हिमाल र शान्त वातावरण मन पराउनेहरूका लागि यो ठाउँ एकदमै उपयुक्त छ। मानुङकोट गण्डकी प्रदेशको तनहुँ जिल्लामा पर्छ। डुम्रे बजारबाट छोटो ड्राइभ र थोरै हाइकिङ गरेपछि यहाँ पुग्न सकिन्छ। मानुङकोट भन्नाले पुरानो गढ बुझिन्छ। पहिले यहाँबाट आसपासको क्षेत्रमा निगरानी गरिन्थ्यो भन्ने मान्यता छ। स्थानीय इतिहास र कथासँग जोडिएको ठाउँ हो यो। यहाँबाट देखिने सनराइज र सनसेट एकदमै सुन्दर छ। मौसम खुलेको दिनमा अन्नपूर्ण, माछापुच्छ्रे र मनास्लु हिमश्रृङ्खलाहरू पनि देख्न सकिन्छ। यहाँको शान्त वातावरण, चिसो हावा र हरियालीले मनै फ्रेस बनाइदिन्छ। हल्लाखल्ला भन्दा टाढा समय बिताउन चाहनुहुन्छ भने मानुङकोट पर्फेक्ट स्थान हो। यहाँ आउँदा बिहानै सबेरै आउनु राम्रो। पानी हल्का, ज्याकेट र कम्फर्टेबल जुत्ता ल्याउन चाहिँ नबिर्सिनुहोला। यो ठाउँ विशेष गरी टिकटक, युट्युब, भ्लग बनाउनेहरूको लागि अहिलेको समयमा एकदमै चर्चाको विषयमा बनेको छ। विशेष गरी यस ठाउँमा रात्रिकालीन बसाइसँगै बिहानको सूर्योदय हेर्नको लागि निकै नै भिड लाग्ने गरेको छ। काठमाडौँदेखि पोखरा, पोखरादेखि काठमाडौँ जाने कोही पनि घुम्न आउन चाहनेहरू यस ठाउँमा नपुगी उहाँसम्म आफ्नो गन्तव्यसम्म नपुग्ने कमै हुनुहुन्छ होला। यदि तपाईँलाई प्राकृतिक गाउँ, भ्यू पोइन्ट मनपर्छ भने मानुङकोट एकपटक अवश्य घुम्नुहोला। यहाँको शान्त वातावरणले मन एकदमै शान्त बनाइदिन्छ। सिटी लाइफबाट ब्रेक चाहनुहुन्छ भने मानुङकोट बेस्ट डेस्टिनेसन हो। मानुङकोटबाट मौसम खुलेको बेला देखिने हिम श्रृङ्खलाले त झन् सनराइज र सनसेट त अझै मेजिकल नै बनाइदिन्छ। यस ठाउँ वर्षमा उपयुक्त घुम्नको लागि महिना भने असोज, मक्सिर, पुस, माघ विशेष गरी रमाइलो हुन्छ। मानुङकोटको थोरै तलतर्फ हरियाली गाउँ, खेतीबारी र नदी खोज देख्न सकिन्छ। यस ठाउँमा होटलहरू थोरै कमी भएको कारणले गर्दाखेरि यहाँ रात्रि बस्न आउने पर्यटकहरू होटलमा बस्न नमिले पनि विभिन्न टेन्ट लगायत आफू आएको यात्रा गरेको बसहरूमा नै सुतेर पनि भोलिपल्ट सूर्योदय हेर्ने गरेको यहाँका यात्रुहरू अनि घुम्न आउने पर्यटकहरू बताउनुहुन्छ। पर देखिएको बादलको माथि सूर्य उदाउँदै गरेको यो दृश्य हेर्न अहिले देशैभरबाट तथा विदेशबाट पनि धेरै घुइँचो हुने गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ पर थोरै सूर्य उदाउँदै गर्दाको दृश्य र त्यहाँबाट अगाडि देखिएको पुरै बादल। त्यसपछि यहाँ रेलिङ लगाइएको छ। रेलिङमा पर्यटकहरूको खचाखच भिड छ। निकै उचाइमा रहेको मानुङकोटबाट सूर्योदयको हेर्नका लागि यति बेला मक्सिर, पुस, माघमा खचाखच भिड नै हुने गरेको छ। शान्त वातावरण, परिवारको साथमा पनि आउन सकिने र नेसनल हाइवेबाट मात्र 10 देखि 15 किलोमिटरमा रहेको यो मानुङकोटमा यति बेला निकै भिड रहेको छ। मानुङकोट करिब 1200 मिटर उचाइमा रहेको छ। यहाँ यति बेला भ्यू टावर पनि बनेका छन्।
भ्यू टावरमा भने पर्यटकहरूको ठूलो सङ्ख्यामा उपस्थित छ। हामी भने थोरै तल सिँढीबाट झर्दै यहाँका दृश्यहरू अवलोकन गर्दै तलसम्म पुग्यौँ र यहाँबाट धेरै दृश्यहरू कैद गरेर हजुरहरूमाझ ल्याएका छौँ। यदि तपाईँहरू पनि मानुङकोट आउँदै हुनुहुन्छ भने अवश्य पनि यो दृश्य भने हेरेर जानुहोला। पछिल्लो समयको टिकटक भिडियोहरूले पनि मानुङकोटलाई थप अझै भाइरल नै बनाएको छ। भाइरल शब्द यति बेला मानुङकोटको लागि पनि एकदमै उपयुक्त शब्द बनेको छ। आजको मानुङकोटसम्मको यो भिडियो क्लिप हजुरहरूलाई कस्तो लाग्यो त? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर र अनि सब्सक्राइब गर्न नभुल्नुहोला है त। हजुर सबैजनालाई फेरि पनि मानुङकोटको यो रमणीय दृश्यबाट हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यदि यस ठाउँसम्म आउनको लागि कुनै कुराको जानकारी लिनु परेमा यसै भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you सबैजनालाई।